प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पर्यो भने चाहिँ भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थियो? ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ। के का 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ,